नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विविध पाटो र पक्षका सम्बन्धमा छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। विशेष गरी राष्ट्रको अर्थतन्त्रमा विभिन्न ढङ्गले योगदान पुर्याउने क्षेत्रहरू र तीमध्ये छनौट गरेर कहिले कुन विषय र कहिले कुन विषयमा हामी छलफल र संवाद गर्ने गर्दछौँ। यसपटक हामीले रोजेका छौँ राष्ट्रको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु पर्ने र पुर्याउँदै आएको क्षेत्र पनि घरेलु तथा साना उद्योग। यसका लागि हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ घरेलु तथा साना उद्योग विकास समितिका उपकार्यकारी निर्देशक विनोद देव पन्त। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
विशेष गरी राष्ट्रको आर्थिक जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने र स्वरोजगारमूलक क्षेत्रको रूपमा पनि हेरिएको र यहीँको स्थानीय स्रोत साधन कच्चा पदार्थमा आधारित वस्तुहरू उत्पादन गर्ने, यहीँ स्वदेशमै खपत हुने र बाहिर निर्यात समेत हुने खालका वस्तुहरू उत्पादन गर्ने यो क्षेत्र, यसको प्रवर्धनका लागि अहिले यो सरकारी निकायबाट घरेलु तथा साना उद्योग विकास समितिबाट प्रवाह हुँदै आएको, सम्पादन हुँदै आएका कार्यहरू चाहिँ के हुन्, के गर्दैछ समितिले?
अब हाम्रो समग्र देशकै कुरा गर्ने हो भनेदेखि चाहिँ अहिले हामी घरेलु तथा साना उद्योग विकास समितिले यो उद्योग प्रवर्धन सम्बन्धी काम 48 जिल्लामा गर्छ र घरेलु तथा साना उद्योग विभाग अन्तर्गत रहेका 27वटा कार्यालयहरू छन्, तिनीहरूले पनि उद्योग प्रवर्धन र प्रशासनिक कामहरू, उद्योग प्रशासन नियमनसँग सम्बन्धित सबै कामहरू सम्पादन हुँदै आएको छ। यसमा खास गरी हामीले यो दुइटैको मोडल एउटै छ, एउटै मोडालिटीमा हामी काम गर्छौँ, संस्था फरक फरक भए पनि दुइटै उद्योग मन्त्रालय अन्तर्गतकै निकाय हुन्। खास गरेर हामीले चाहिँ यो हाम्रो स्थानीय स्तरमा त्यहाँको जनअभिरुचि के छ, त्यहाँ कस्ता खालका चाहिँ स्रोत र साधनहरू उपलब्ध छन्, जस्तै कच्चा पदार्थका कुराहरू हुन सक्छन्, विभिन्न प्राकृतिक स्रोत साधनका कुराहरू हुन सक्छन्, तिनलाई चाहिँ प्रयोग गरेर त्यसबाट चाहिँ वस्तु उत्पादन गरेर स्थानीय आवश्यकता परिपूर्ति गर्ने र चाहिँ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने यो काम चाहिँ गर्नको लागि हामीले चाहिँ आम मानिसहरूलाई उत्प्रेरित गर्न विभिन्न प्रकारका सिप विकास तालिमहरू प्रदान गर्छौँ। यो प्रमुख काम हो हाम्रो। त्यस पछाडि यो सँगसँगै अब उद्यमशीलता विकास तालिमहरू पनि हामीले यसमै जोडेर लिएर गएका छौँ। अहिले सिप त भयो, तर उद्यमशीलता सम्बन्धी ज्ञानहरू नहुँदाखेरि चाहिँ उहाँहरू चाहिँ काम गर्दाखेरि भोलि समस्याहरू केही उत्पन्न भयो भनेदेखि तीसँग कसरी जुझ्ने भन्ने त्यो आइडिया नहुँदाखेरि अथवा चाहिँ त्यो हामीले गर्न खोजेको जुन व्यवसाय छ त्यो व्यवसायका चाहिँ त्यसका कतिवटा पक्षहरू छन्, ती कति कुराहरूसँग हामीले ध्यान दिनुपर्छ भन्ने कुरा अलिकति अध्ययन गर्न सक्ने, अलिक जिज्ञासु बन्न सक्ने पनि तयार बनाइदिनु पर्ने भए हुनाले त्यसलाई पनि जोडेर चाहिँ हामी यस्तो खालको तालिमहरू गर्छौँ। त्यसको अतिरिक्त अरू प्रवर्धनात्मक जुन कामहरू छ त्यो विभिन्न प्रकारका कामहरू चाहिँ हामीले उहाँहरूलाई सघाउँछौँ।
विशेष गरी यहाँले समग्रतामा दुईवटा कुरा गर्नुभयो, एउटा नियमनको कुरा, अर्को प्रवर्धनको कुरा, र अर्को चाहिँ उद्यमशीलता र सिप विकासकै कुराहरूमा पनि।
हजुर।
यसमा एक एक गरेर केलाउँ। विशेष गरी प्रवर्धनका निम्ति गरिएका कार्यहरू चाहिँ के हुनु हुँदै आएका कार्यहरू?
प्रवर्धनमा मैले भने यहाँ सबभन्दा पहिले त हामी त्यो क्षेत्रको चाहिँ जहाँ के कस्ता साधन स्रोतहरू उपलब्ध छन् त्यसको अध्ययन गर्छौँ, त्यहाँको अभिरुचिको अध्ययन गर्छौँ, त्यसपछि ट्रेड सेलेक्सन गर्छौँ। हाम्रो कुनै पनि कार्यक्रमहरू चाहिँ यहाँबाट तोकिएर, मन्त्रालयबाट तोकिएर जाँदैन। हामीले स्थलगत रूपमा चाहिँ त्यहाँ नै त्यहाँका जनताहरूसँग बसेर त्यहाँको स्रोत साधनहरू केलाएर कुन खालको तालिम गर्दाखेरि उहाँहरूले फाइदा लिन सक्नुहुन्छ त्यही निर्क्यौल गरेर अनि त्यसपछि त्यो विषयको तालिमहरू त्यहाँ सञ्चालन गर्छौँ। त्यस पछाडि उहाँहरूलाई चाहिँ व्यवसाय सञ्चालन गर्नको लागि प्रविधि आवश्यक पर्यो भनेदेखि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यो प्रविधि चाहिँ अहिले हाम्रो लघु र घरेलु साना उद्यमीहरूलाई जो हामीसँग तालिम प्राप्त गर्नुहुन्छ उहाँहरूलाई चाहिँ 80% मूल्य अनुदान दिएर चाहिँ नि मसिन उपकरणहरू उपलब्ध गराउँछौँ। उहाँलाई जुन प्रविधि चाहिन्छ त्यो उपलब्ध गराउँछौँ। त्यसपछि गएर उहाँहरूलाई चाहिने चाहिँ डिजाइनहरू उहाँहरूलाई चाहिने टेक्निकल सपोर्टको कुराहरू, यो प्राविधिक सहयोग सेवाको कुराहरू, त्यसपछि गएर चाहिँ उहाँहरूलाई चाहिने यो माइक्रो कर्जाहरू चाहिन सक्छ कसै कसैलाई, यो कर्जाको कुराहरूमा पनि चाहिँ हामीले ब्याङ्कहरूसँग चाहिँ समन्वय गरिदिने, यो काम गरेर चाहिँ उहाँहरूलाई आर्थिक स्रोत जुटाइदिने। र अर्को कुरा चाहिँ अब विभिन्न चाहिँ अब यो एक्जिबिसनहरू आयोजना गर्छौँ हामीले चाहिँ हाम्रो लोकल उत्पादनहरूको, त्यो चाहिँ कहिले जिल्ला स्तरमा, कहिले क्षेत्रीय स्तरमा, त्यसपछि गएर केन्द्रीय स्तरमा, त्यस्तो खालको औद्योगिक अन्तर्राष्ट्रिय स्तरसम्म अहिले हामी पुगेका छैनौँ।
अन्तर्राष्ट्रिय स्तरसम्म त पुग्नु भएको छैन यहाँहरू।
त्यो चाहिँ हामी यो सरकारी तवरबाट चाहिँ पुगेका छैनौँ, तर हाम्रो निजी क्षेत्रबाट चाहिँ विभिन्न गइरहनु भएको छ, निजी क्षेत्रले चाहिँ गरिरहनु भएको छ।
निजी क्षेत्रसँग।
जस्तै उद्योग वाणिज्य सङ्घ, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ, हस्तकला महासङ्घहरू, उहाँहरूले चाहिँ नेपालमा उत्पादन भएको वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा चाहिँ त्यसको प्रवर्धन गर्नको लागि त्यो काम गर्नुभएको छ। र त हामीले चाहिँ नेसनल लेभलसम्म हामी चाहिँ गइरहेछौँ यो गभर्मेन्टको तर्फबाट चाहिँ त्यो प्रचार प्रसार गरिदिनको लागि पनि र उहाँहरूको मार्केटलाई अलिकति एक्सपान्ड गरिदिनु लागि पनि हामी चाहिँ अब त्यो काम पनि गरिरहेछौँ। यसरी हामीले यो एकीकृत यो प्याकेज चाहिँ को रूपमा चाहिँ प्रदान गरिरहेछौँ सेवा।
जस्तो स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरूकै कुरा गर्दाखेरि यहाँहरूले अहिले छनौट गर्नुभएको र सञ्चालनको लागि अभिप्रेरित गर्नुभएको, तालिम दिनुभएको त्यस्ता उद्योगहरू कुन कुन हुन् विशेष गरी?
होइन, यो त धेरै भेराइटी असाध्यै धेरै छ, असाध्यै धेरै छ।
एकदमै नमुनाको रूपमा आएका।
एउटा कुरा के छ भने अहिले हामीले सिप विकास तालिम मात्रै हामीले 100 प्रकारभन्दा बढीको सिप विकास तालिमहरू प्रदान गरिरहेछौँ। करिब 100 प्रकारको चाहिँ हामीसँग त्यसको सिलेबस पनि तयार छ। अनि त्यसपछि चाहिँ अब त्योभन्दा बाहेक पनि कसैले कुनै नयाँ विषयमा हामीलाई गरिदिन पर्यो भनेर आउनुहुन्छ, आउँदाखेरि पनि त्यसको पनि हामीले फेरि चाहिँ त्यसको छुट्टै चाहिँ पाठ्यक्रम चाहिँ त्यसको तयार गरेर अनि त्यसपछि त्यो उहाँहरूले मागे अनुसारको चाहिँ डिमान्ड बेस छ, हाम्रो जति पनि प्रोग्रामहरू छ त्यो डिमान्ड बेस छ, उहाँहरूले जे माग्नुहुन्छ त्यो विषयमा हामी चाहिँ तालिम दिन्छौँ। यसो गर्दाखेरि चाहिँ तपाईँको अब विभिन्न खालका, अब खास गरेर अहिले हामीसँग रिसोर्सको कुरा गर्ने भने अब दुई तिनवटा कुराहरूतिर हामीले ध्यान दिनुपर्छ। एउटा चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो प्राकृतिक रिसोर्सहरूको कुरा छ, प्राकृतिक स्रोतहरूको कुरा जुन चाहिँ नि तपाईँको त्यो वनसँग सम्बन्धित छ, कतिपय कुरा कृषिसँग सम्बन्धित छ, कतिपय कुरा चाहिँ नि तपाईँको हाम्रो चाहिँ नि खनिजसँग सम्बन्धित छ। यी कुराहरूसँग सम्बन्धित रहेका चाहिँ ट्रेडहरूमा चाहिँ हामीले चाहिँ नि ट्रेनिङहरू दिएर उहाँहरूलाई चाहिँ उद्यमी बन्नलाई प्रोत्साहित गर्छौँ है।
जस्तो तालिम दिइसकेपछि पनि अहिले तालिम पाउनेहरू चाहिँ धेरै भए, जस्तो घरेलु तथा साना उद्योग विकास समितिले एक ढङ्गले दिएला, त्यसै गरी अरू गैर सरकारी निकायहरूबाट पनि तालिम मात्रै जाने तर उनीहरू उद्यमी पनि बन्न नसक्ने, स्वरोजगार पनि बन्न नसक्ने अवस्था धेरै आयो।
त्योभन्दा बाहेक हजुर
काम के भन्दा तालिम लिने मात्रै भयो भन्ने पनि छ नि।
होइन, त्यो
यसको नियमन गर्न र यसको रिजल्ट चाहिँ प्रभावकारी तुल्याउनको निम्ति यहाँहरूको भूमिका छैन?
होइन, त्यो त मैले भने नि अब सबै कुरामा 100% नै नतिजा आउँछ भन्ने त हुँदैन होइन, आउँछ भन्ने हुँदैन। तर अब कतिपय चाहिँ के हुन्छ भनेदेखि हामीले उहाँहरूलाई मोटिभेट गर्न नसकेको पनि हुनसक्छ, अथवा चाहिँ नि तपाईँको हाम्रो चाहिँ त्यो जुन अब यो ग्राउन्ड छ कस्तो खालको छ, हामीले कसरी चाहिँ आम मान्छेलाई खालि एउटा यो उद्योग मन्त्रालयले अथवा उद्योग मन्त्रालयको एउटा प्रतिनिधि कार्यालयले मात्रै जनतालाई मोटिभेट गरेर जनता मोटिभेट हुने खालको अवस्था छ कि छैन, अथवा चाहिँ त्यहाँ बिजनेस इन्भाइरोमेन्ट चाहिँ छ कि छैन होइन, त्यो कुराहरूले पनि कतिपय कुराहरू चाहिँ प्रभाव पार्छ, त्यसको पनि कुराहरू हुन्छ। अब कस्तो छ भने हामीले तालिम दिएको मान्छेहरू सबै काम नगर्ने छन् भन्ने चाहिँ होइन, तर यसमा चाहिँ एउटा कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ हामीले उनीहरूलाई कतिको दिगो सेवा दिन सक्यौँ, कतिको सहयोग गर्न सक्यौँ भन्ने प्रश्नहरू चाहिँ महत्त्वपूर्ण छ। हामीले चाहिँ अब अहिले चाहिँ करिब करिब 2-3 वर्ष जति भयो उद्योग मन्त्रालयमा चाहिँ अलिकति अब यो चाहिँ सेक्टरको चाहिँ डेभलपमेन्ट नगरिकन चाहिँ हाम्रो चाहिँ डेभलपमेन्ट हुँदैन, हाम्रो चाहिँ आर्थिक विकास हुँदैन भन्ने खालको सोच पलाएको। किन भन्नुहुन्छ भनेर भन्दाखेरि हामीले 3 वर्ष अगाडिको मात्रै बजेटको चाहिँ नि हामीले चाहिँ हेऱ्यौँ भने, बजेटलाई अध्ययन गरेर हेऱ्यौँ भने 3-4 वर्ष अगाडि चाहिँ नि उद्योग मन्त्रालय, होल उद्योग मन्त्रालयले छुट्याएको बजेट चाहिँ 0.58% को हाराहारीमा थियो। त्यसपछि अझ घरेलु तथा साना उद्योगलाई गएको कुरा गर्ने हो भनेदेखि त त्यो 0.0058% चाहिँ नि थियो। अनि लगानी त्यस्तो खालको थियो। र अब त्यसै गरेर चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब डेभलपमेन्टको लागि हामीले लगानी पनि बढाउनु पर्यो र हाम्रो क्षमता पनि बढाउनु पर्यो, संस्थागत क्षमता पनि बढाउनु पर्यो, अब बढाउनु पर्यो।
त्यसपछिका वर्षमा चाहिँ बढेका छन् अब।
अब यो कुरा चाहिँ बढेको थिएन, धेरै लामो समयसम्म उद्योग चाहिँ नि एउटा स्याडोमा थियो, एकदमै पछाडि परेकोमा थियो।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ हुन त अब खुला बजार अर्थतन्त्र आइसकेपछि अलिकति खुल्ला चाहिँ नि इजाजत लगायतका कुराहरू पनि अलिक खुल्ला गर्ने खालको चाहिँ हाम्रो औद्योगिक नीति पनि नआएको होइन। तर त्यो आउँदा आउँदै पनि के भयो त भनेर भन्दाखेरि एक त उनीहरूलाई चाहिँ नि त्यो क्षेत्रमा लगानी बढाइएन, उनीहरूको लागि चाहिँ अब मोटिभेसन गर्ने कुरा, उनीहरूको स्किल डेभलपमेन्ट गर्ने कुरा, उनीहरूलाई टेक्नोलोजी ट्रान्सफर गर्ने कुरा, यो कामहरू हुन सकेन एउटा। अर्को कुरो के भयो भनेर भन्दाखेरि चाहिँ सँगसँगै अहिले पनि उद्यमीले आजका दिनमा पनि बेहोरिरहेको समस्या भनेको के हो भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ फाइनेन्सियल प्रब्लम हो। कस्तो छ भने अब ब्याङ्कहरू खास गरेर यो तपाईँको चाहिँ सानो कर्जामा चाहिँ जान चाहँदैनन्, उनीहरूको चाहिँ लागत खर्च बढ्छ एउटा, उनीहरूको तर्क पनि ठिक छ, तर अर्को चाहिँ त्यो रिपेमेन्ट हुने चाहिँ सम्भावना चाहिँ कम हुन्छ भनेर उनीहरू चाहिँ ठुलो लगानीमा मात्रै धेरै ध्यान दिन्छन्। आजको दिनमा पनि तपाईँको चाहिँ नि यो घरेलु तथा साना उद्योगहरूमा कर्जा लगानी गर्ने कुरा जुन छ त्यो कुरा चाहिँ अहिले पनि समस्याकै रूपमा विद्यमान छ।
भनेपछि वित्तीय क्षेत्रबाट सपोर्ट छैन यो क्षेत्रलाई, घरेलु तथा साना उद्योगलाई।
यसका अझै पनि जति ढङ्गले जुन ढङ्गले हुनुपर्ने हो भएको छैन। मैले भने यहाँलाई 2-3 वर्ष अगाडिदेखि चाहिँ हाम्रो यो उद्योग मन्त्रालयलाई अलिकति यसको बजेट पनि वृद्धि हुँदै आएको छ, कार्यक्रम पनि वृद्धि हुँदै आएको छ। र अहिले चाहिँ तपाईँको जुन नयाँ के अरे यो 14औं योजना आयो, 14औं योजनाले मात्रै स्वीकार गरेको छ। नभएदेखि तपाईँको हामीले इतिहास हेऱ्यौँ भने 5औं योजना र तपाईँको चाहिँ नि छैटौँ योजनामा अलिकति उद्योग क्षेत्रको विकास गर्नुपर्छ, आधारभूत आवश्यकता पुरा गर्ने भन्ने जुन ढङ्गले आएको थियो, त्योभन्दा पछाडि गएर चाहिँ उद्योग चाहिँ सधैँ चाहिँ तपाईँको छायामा पर्यो। र अहिले आएर चाहिँ अब अझ अझ नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ अस्ति हामीले चाहिँ एउटा अघोषित नाकाबन्दी केही अगाडि बेहोर्यौँ। त्यो बेहोर्ने क्रममा चाहिँ अनि हाम्रो चाहिँ हो, हाम्रो चाहिँ अहिले विज्ञहरूले, हाम्रो देशको चाहिँ नि अब विज्ञहरू, यो क्षेत्रका विशिष्ट मान्छेहरू, हाम्रा योजनाविदहरू, उहाँहरूले चाहिँ अनि ओहो हामी त यसो चाहिँ 2 महिना कसैले नाकाबन्दी गर्यो भने त हामीसँग त केही पनि रहन्छ नि त, भनेपछि हामी त बर्बाद भएछौँ, अब त हामीले उद्योगमा लगानी बढाउनुपर्छ, हाम्रो औद्योगिक विकास नगर्ने भनेदेखि त हामी त बर्बाद हुने रहेछौँ भन्ने कुरा चाहिँ अनुभूति गरेर चाहिँ बल्ल उद्योगलाई चाहिँ नि अब यो अहिलेको योजनामा मात्रै फर्स्ट प्रायोरिटीमा राख्ने काम भएको छ,
आत्मनिर्भर अर्थतन्त्र, स्वदेशी उत्पादनका कुराहरू निकै चर्को स्वरमा आयो। बितेकै आर्थिक वर्षमा पनि औद्योगिक क्षेत्रको योगदान त समग्रतामा, यो घरेलु तथा साना मात्रै होइन, समग्रतामा औद्योगिक क्षेत्रको योगदान त केही न केही जिडिपीमा बढेकै छ नि।
बढेको छ। त्यही कारणले पनि अलिकति लगानी बढ्दै गयो भने अलिकति राज्यले पनि दृष्टिकोण बदलियो भने, मैले भने नि अब पहिला तपाईँको हामीले अनुदान दिँदाखेरि त्यो बेला अलि अगाडि 3 वर्ष अगाडिसम्म, 2 वर्ष अगाडिसम्म चाहिँ हामी 60% मात्रै अनुदान दिन्थ्यौँ, 40% दिन्थ्यौँ कुनै जिल्लामा, कुनै जिल्लामा 60। अहिले हामीले त्यो प्रविधिमा अनुदान 80% बनाएका छौँ। यो पनि एउटा पोजिटिभ।
त्यो लिनेहरू चाहिँ कति छन्? जस्तो अनुदानकै कुरामा पनि प्राविधिक सहयोगका कुरा, अरू प्रविधिमा अनुदान दिने कुराहरू, अब तालिमको कुरा त भइहाल्यो, यसपछि यो अनुदान लिने, ग्रहण गर्ने, त्यसलाई उपयोग गर्ने, प्रयोग गर्ने र उत्पादनसँग जोड्नेहरूको अवस्था चाहिँ कस्तो छ?
हजुर होइन, ऊ त्यो जसले लिइरहनु भएको छ नि, जसले लिइरहनु भएको छ उहाँहरूले राम्रो ढङ्गले काम गरिरहनु भएको छ। लिनेमा चाहिँ कोही चाहिँ तपाईँको चाहिँ अब यो वर्षदेखि त हामीले प्रत्येक जिल्लामा एउटा मोडलको रूपमा, नमुनाको रूपमा चाहिँ अब अहिले नयाँ सिर्जना हुने उद्यमी होस् अथवा चाहिँ हिजोको भइरहेका उद्यमीहरू, उनीहरूको लागि चाहिँ प्रविधि हस्तान्तरणको लागि भनेर प्रत्येक जिल्लामा 25-25 लाख रुपियाँ पैसा राखेको छ। त्यसरी नै अनुदान दिने, 20% उहाँले लगानी गर्नुहुन्छ, 80% हामीले दिन्छौँ। त्यसरी यो छुट्टै कार्यक्रम पनि हामीले चाहिँ तय गरेर गएका छौँ र अब यसको चाहिँ आउटपुट जुन अहिले आउँछ त्यो हेरेर चाहिँ अब आगामी वर्ष पनि त्यो कार्यक्रमहरूलाई हामीले समावेश गर्दै लिएर गएका छौँ। यसको अर्थ के भन्दाखेरि चाहिँ अब चाहिँ उद्योग गर्छु भनेर आउने जति पनि चाहिँ नि हाम्रो चाहिँ नि युवा चाहिँ नि समुदाय छ, पुस्ता छ नि, यिनीहरूलाई चाहिँ अब हामीले चाहिँ निरन्तर चाहिँ नि एउटा दिगो चाहिँ नि सहयोग चाहिँ गर्दै जानेतिर चाहिँ अहिले अब मन्त्रालयको पनि ध्यान गएको छ, योजनाविदहरूको पनि ध्यान गएको छ र अर्थ मन्त्रालयले पनि त्यो कुरामा असहमति जनाएको छैन बजेट विनियोजन गर्ने कुरामा।
बजेटमा पनि त्यो ढङ्गले विनियोजन गरिएकै छ।
त्यही कारणले अब यसलाई चाहिँ के भने अब यसले चाहिँ अलिकति गति पक्रिन्छ भनेर चाहिँ हामी पनि अब यही सेक्टरमा धेरै लामो समय काम गऱ्यौँ, धेरै खालका आरोह अवरोहहरू हामीले चाहिँ अनुभव गऱ्यौँ।
वर्षौँ बित्यो यहाँको त, धेरै लामो समयदेखि।
तर अहिले चाहिँ वर्षौँ बित्यो, अब अहिले चाहिँ केही आशाका किरणहरू चाहिँ देखिएको छ।
र यो पछिल्लो समयमा चाहिँ केसम्म पनि आयो भने एउटा वित्तीय पहुँचको कुराहरूमा मान्छे ब्याङ्कसम्म पुग्छ, लोनको लागि जान्छ, सबै कुराहरू हुन्छ, तर उनीहरूले लोन पाउन सकिरहेका छैनन्। यसमा यहाँहरूले अलिकति फेसिलिटेट गर्ने कुराहरूमा नि, जस्तो समिति आफैले थप केही काम गरिदिन सक्दैन, धेरै उद्यमीबाट आउने समस्या हो क्या यो।
होइन, समितिले त गर्ने समितिलाई सरकारले चाहिँ के कार्यसूची दिएको छ त्यही अनुसार काम गर्ने हो। अब यसमा पनि काम भएको छ। अहिले भर्खरै चाहिँ हाम्रो औद्योगिक व्यवसाय ऐन पनि संशोधन नयाँ ऐन आयो होइन।
हजुर।
त्यो नयाँ ऐनले पनि त्यहाँ के व्यवस्था गरेको छ भन्दाखेरि अब के भयो भन्दाखेरि चाहिँ तपाईँको सरकारी ब्याङ्कहरू पनि सबै गाउँ गाउँसम्म त पुगेका छैनन् होइन। अनि अब त्यहाँबाट पनि लगानी हुने सम्भावना न्यूनै देखिन्छ र निजी क्षेत्रका ब्याङ्कहरू पनि पुगेका छैनन्। लघुवित्तहरूमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ ब्याजदर अलिकति महँगो हो कि अथवा सहकारीमा जाँदाखेरि महँगो हो कि भन्ने पनि भएको छ। त्यत्रो ब्याज महँगो ब्याज दरमा पैसा लिएर चाहिँ उत्पादन गर्दाखेरि उत्पादनको लागत बढ्छ, त्यहाँनिर पनि समस्याहरू छन्।
बढ्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले यो जुन ऐन छ हाम्रो नयाँ ऐन औद्योगिक व्यवसाय ऐन, यो औद्योगिक व्यवसाय ऐनले चाहिँ नि त्यहाँ चाहिँ तपाईँको दुईवटा कुरा गरेछ। एउटा घरेलु तथा साना उद्योग कर्जा के कोष बनाएको छ। त्यो कोष चाहिँ खास गरेर चाहिँ त्यो लगानी बढाउनको लागि यदि कुनै त्यस्ता संस्थाहरूले, वित्तीय संस्थाहरूले तपाईँको लगानी चाहिँ गर्न तयार भएन भने त्यो कोष मार्फत पनि हामी लगानी गर्छौँ भनेर राज्यले कमिटमेन्ट गरेर त्यो कोष चाहिँ तपाईँको स्थापना गरेको छ। त्यसमा बजेट चाहिँ आएको छ र त्यसबाट हामीले काम पनि गर्न सुरु गरिसकेका छौँ अहिले।
तर कोषको त्यति उपयोग हुँदैन भन्ने पनि छ।
अब होइन, भर्खरै भएको छ यो, किनभने भर्खरै सुरु भएको छ। र अर्को एउटा महिला उद्यमी विकास कोष छ महिलाहरूको लागि।
यस अघिदेखि नै सञ्चालन भएको थियो।
हजुर, महिला उद्यमी विकास कोष, यो महिला उद्यमी विकास कोष पनि अस्ति भर्खरै चाहिँ नि तपाईँको चाहिँ यो करिब तपाईँको चाहिँ नि 10 दिन पनि भएको छैन, विभिन्न जिल्लाहरूबाट महिला उद्यमीहरूले चाहिँ उहाँहरूले चाहिँ नि आफ्नो चाहिँ नि व्यवसायको चाहिँ कार्ययोजना बनाएर पेस गर्नुभएको छ, व्यावसायिक योजना बनाएर पेस गर्नुभएको छ। त्यो पेस गर्नुभएको आधारमा त्यसको इभ्यालुएसन गरेर चाहिँ अस्ति भर्खरै चाहिँ हाम्रो चाहिँ सबै जिल्लाहरूको चाहिँ त्यो चाहिँ महिला उद्यमी विकास कोषबाट 5 लाखसम्म बिना धितो कर्जा, त्यो पनि चाहिँ 6% ब्याज दरमा मात्रै गर्ने कुरा चाहिँ हाम्रो चाहिँ जुन एउटा कोषको सचिवालय छ उसले निर्णय गरेर सबै जिल्लामा त्यो पठाइदिइसकेको छ। त्यस कारणले अब चाहिँ
त्यो कतिसम्मलाई गर्न सकिन्छ? जस्तो 6% ब्याज दरमा 5 लाखसम्मको बिना धितो भन्ने छ, यसमा चाहिँ आवेदकहरू त धेरै आउलान्, उद्यमशील हुन चाहनेहरू, उद्यमी बन्न चाहनेहरू।
होइन, यसमा यस्तो अहिले नै अहिले यस्तो हो, अहिले जो भइरहेका उद्यमीहरू छन् उहाँहरूलाई हामीले गरिरहेछौँ। जो उद्योग स्थापना गर्नुभयो, विधिगत रूपमा उद्योग दर्ता गर्नुभयो, अनि त्यसपछि करमा दर्ता गर्नुभयो, त्यसपछि गएर चाहिँ नि उहाँले व्यवसाय चलाइरहनु भएको छ। अब त्यो व्यवसायलाई उहाँले सुधार गर्न चाहनुहुन्छ, केही मेसिन टुल्सहरू थप्न चाहनुहुन्छ, उत्पादन बढाउन चाहनुहुन्छ, अनि उहाँलाई चाहिँ नि अब चाहिँ थप भइरहेको उद्योगहरू, अहिले भइरहेका उद्योगहरू जसले चाहिँ त्यो लगानीको समस्याको कारणले चाहिँ नि आफूले चाहिँ आफ्नो उद्योगलाई विस्तार गर्न सक्नु भएको छैन, उहाँहरूको लागि चाहिँ यसरी हामीले सुरु गरेका छौँ।
स्तर वृद्धि गर्न, न्यू कमर भन्दा पनि पहिलादेखि गरिरहेकाहरूलाई चाहिँ।
त्यसो भएर अब त्यसले पनि अब चाहिँ मोटिभेट गर्छ अब मान्छेहरूलाई चाहिँ अब हामी चाहिँ विधिवत रूपमा उद्योग सञ्चालन गरेर गयौँ भने अब चाहिँ सरकारले हामीलाई हेर्छ है भन्ने कुरा जुन छ त्यो चाहिँ अहिले भएको छ, राम्रै भएको छ भनेर भन्न सकिन्छ।
हुन्छ, यो उद्यम विकास कोषको बारेमा नि हामी थप चर्चा गर्नेछौँ। र दर्शकहरू, अर्थ संवादमा हामी केन्द्रित छौँ घरेलु तथा साना उद्योगको विकासमा, घरेलु तथा साना उद्योग विकास समितिबाट सम्पादन हुँदै आएका कार्यहरू र यो क्षेत्रका चुनौती सम्बन्धमा यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि।
राष्ट्रको आर्थिक जीवनका हरेक पलको जानकारीका लागि बिजनेस प्लस टेलिभिजनसँग जोडिनुहोस्। वस्तु तथा सेवा बजार र आर्थिक विकाससँग सम्बन्धित कुनै पनि कार्यक्रम गर्दै हुनुहुन्छ, हामीलाई खबर गर्नुहोस्। तपाईँको टोल, छरछिमेक वा घर वरपर विकास निर्माणका काममा लापरवाही भएको छ, हामीलाई सूचना दिनुहोस्। वस्तु तथा सेवा बजारमा कतै तपाईँ ठगिनु भएको त छैन, हामीलाई भन्नुहोस्। यसका लागि बिजनेस प्लस टेलिभिजनको हटलाइन फोन नम्बर 01 5010983, इमेल news@businessplusTV.com। तपाईँको दैनिकीका आर्थिक पाटोमा हाम्रो सरोकार, बिजनेस प्लस टेलिभिजन।
आधुनिकता अहिलेको आवश्यकता, भूकम्प प्रतिरोधात्मक, आकर्षक अनि स्वच्छ वातावरणमा सरकारी मापदण्ड अनुसार सोचे जस्तै रोजी रोजी, परिवारको खुसी तपाईँको रोजाइ, फराकिलो बाटो अनि हरित बाटिका, सहरी कोलाहलबाट मुक्त, रिङ रोडदेखि 2 किलोमिटरको दूरीमा, सुरक्षा र पानीको सुविधा युक्त, स्विमिङ पुल तथा शारीरिक सुगठनका लागि पूर्ण भौतिक पूर्वाधार सहित उच्च कोटिका आयातित सामग्रीहरूबाट सुशोभित, बैंकिङ सुविधामा सहजीकरण। सम्झनुहोस्, पद्मा कोलोनी, तेस्रो फेज, नागार्जुन नगरपालिका, सीतापाइला, काठमाडौँ। सम्पर्क नम्बर 9841152215, 9841152216, 9861446010।
पुनः स्वागत छ दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ घरेलु तथा साना उद्योगहरूको अवस्था र यसको प्रवर्धनका लागि सरकारी निकायबाट हुँदै आएका कार्य सम्पादनका सम्बन्धमा। यसका लागि स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ घरेलु तथा साना उद्योग विकास समितिका उपकार्यकारी निर्देशक विनोद देव पन्त। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी चर्चा गर्दै थियौँ उद्योग विकास कोषको बारेमा, जुन हालै अगाडि पनि आएको छ।
हजुर,
यसको उपयोग गर्ने चाहिँ कसरी?
होइन, उपयोग गर्ने भन्दा पनि यो कोषमा चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले प्रत्येक वर्ष निश्चित चाहिँ बजेट विनियोजन गरिदिएको छ र अब त्यो कोषले चाहिँ नि यो अझ अर्को एउटा पनि छ तपाईँको यो रुग्ण उद्योग पुनर्स्थापन कोष पनि बनाएको छ है। अब त्यो रुग्ण उद्योगहरूलाई त्यो कोषबाट चाहिँ सहयोग गर्ने, अरू घरेलु तथा साना उद्योगहरू जुन छन् तिनीहरूलाई चाहिँ घरेलु तथा साना उद्योग कोषबाट सहयोग गर्ने विभिन्न यस्तो चाहिँ, अनि त्यसपछि गएर महिला उद्यमी विकास कोषबाट त्यसरी सहयोग गर्ने महिला उद्यमीहरूलाई। यो हिसाबले चाहिँ ती कोषहरूको चाहिँ तपाईँको चाहिँ कानुनले नै व्यवस्था गरेको छ, त्यसमा सालोसाली विनियोजन हुन्छ।
जस्तो समितिकै मातहतमा आउने बास्केट फन्डको रूपमा रहन्छ त्यो?
होइन, यो चाहिँ नि यो घरेलु तथा साना उद्योग विभाग मन्त्रालयकै मातहतमा छ। विभागको चाहिँ महानिर्देशकज्यू यसको चाहिँ कोषको चाहिँ सदस्य सचिव हुनुहुन्छ। त्यहाँ नै त्यो मन्त्रालयबाट त्यो निर्णय भएर जान्छ। जति पनि जिल्लाहरूबाट
भनेपछि समितिले चाहिँ त्यसलाई फेसिलिटेट मात्रै गर्ने भयो त्यो बास्केट फन्डको उपयोग गर्नको निम्ति।
फेसिलिटेटर हामीले चाहिँ यो भन्नाले समिति कार्यरत रहेको जुन जिल्लाहरू छ त्यो जिल्लाहरूमा उद्योग मन्त्रालयको प्रतिनिधि कार्यालय तिनै कार्यालयहरू भए, अनि तिनी कार्यालयहरूले चाहिँ सार्वजनिक सूचना चाहिँ जारी गर्ने, त्यसपछि उद्यमीहरूबाट उहाँहरूको चाहिँ प्रपोजलहरू चाहिँ लिने, लिएर चाहिँ नि अनि त्यसको चाहिँ प्रक्रियाहरू सबै पुरा गरेर अनि त्यो फाइल चाहिँ नि यहाँ माथि फरवर्ड गरिदिएपछि त्यसरी जाने कुराहरू छ। अब पछाडि चाहिँ अब अहिले यो केन्द्रमा रहे पनि पछाडि चाहिँ जुन अब नयाँ संरचनामा हामी गइरहेछौँ त्यो संरचनामा चाहिँ अब त्यो चाहिँ तल
हुन्छ, हामी त्यो संरचनामा केही बेरमा आउँला। जस्तो अहिलेसम्म पनि जति लक्षित गरेका छौँ नि हामीले, जस्तो जिल्ला जिल्लामा रहेका घरेलु उद्योग विकास समितिहरू, ती समितिहरूबाट हुँदै आएको कार्य सम्पादन चाहिँ केन्द्रले आफूले मूल्याङ्कन गर्दाखेरि सन्तोषजनक छ?
सन्तोषजनकै छ, सन्तोषजनक नै छ। हाम्रो चाहिँ नि प्रत्येक वर्ष हामीले सम्पादन गरेका कामहरू त्यसबाट निस्केको आउटपुट हामी अनुगमन पनि गर्छौँ, मन्त्रालयले पनि गर्छ, हामीले केन्द्रबाट पनि गर्छौँ। जिल्लाहरूमा कसले कति कुन ढङ्गले काम गर्यो भनेर हामी स्थलगत रूपमै गएर हेर्छौँ। अनुगमनको चाहिँ प्रतिवेदन प्रत्येक वर्ष हामी प्रकाशन नै गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि ती सबै कुराहरू हेर्छौँ।
जस्तो सूचना नै पाएनौँ, यति धेरै कार्यक्रमहरू ल्याएको छ समितिले सरकारी मातहतबाट, तैपनि हामीले सूचना नै पाएनौँ, सूचनाको पहुँच पनि भएन, थाहा पाउँदैनौँ हामी भन्ने पनि विभिन्न क्षेत्रका उद्यमीहरूबाट गुनासो आउने गर्छ। यसलाई व्यवस्थित गर्नको लागि चाहिँ यहाँहरूको कार्यक्रम केही छ?
होइन, यस्तो छ, यसमा चाहिँ के छ भन्नुहुन्छ भने अहिलेसम्मको प्र्याक्टिसको कुरा गर्ने भने म पनि धेरै वर्ष जिल्लामा बसेँ, म अहिले पनि जिल्लाबाट आएको धेरै भएको छैन। अब हामीले के गर्छौँ भनेदेखि चाहिँ एउटा त हाम्रो ओपन कार्यक्रम हुन्छ, यतिजनालाई सिप विकास तालिम दिने, यतिजनालाई उद्यमशीलता विकास तालिम दिने। यो कार्यक्रम द्वन्द्व पीडित अथवा एकल महिला जनजाति दलितको लागि, यो कार्यक्रम दलित विशेषको लागि, दलितको लागि मात्रै भनेर, यो कार्यक्रम युवाको लागि भनेर यसरी चाहिँ अब यो कार्यक्रम चाहिँ तपाईँको चाहिँ भिन्न क्षमता भएका जस्तै अपाङ्ग लगायतकाहरू हुन्छन् उनीहरूको लागि भनेर कार्यक्रम गएको हुन्छ, तर विषय तोकिएको हुँदैन नि। अनि त्यो चाहिँ हामीले चाहिँ सार्वजनिक सूचना निकालेर जानकारी दिन्छौँ, क्यालेन्डर नै प्रकाशन गर्छौँ। हामी चाहिँ जिल्ला उद्योग प्रवर्धन समिति भन्ने छ, त्यो जिल्ला उद्योग प्रवर्धन समिति चाहिँ नि कोमा बसेर त्यहाँ हामीसँग भएका उपलब्ध भएका सूचनाहरू जति छन् ती सूचनाहरूलाई आधार मानेर र उहाँहरूसँग पनि सूचना लिएर कुन ठाउँमा कुन चाहिँ कार्यक्रम गर्दाखेरि उपयुक्त हुन्छ भनेर एउटा क्यालेन्डर, कुन तालिम कुन मितिमा सूचना निस्किन्छ, कहिले त्यसको चाहिँ अन्तर्क्रिया कार्यक्रम हुन्छ, कहिले त्यसको अन्तर्वार्ता हुन्छ, कहिलेदेखि सुरु हुन्छ, कहिले सकिन्छ भनेर हामी त्यहाँका चाहिँ लोकल न्युज पेपरहरूमा प्रकाशनै गर्छौँ हामीले क्यालेन्डर। त्यस कारणले सूचना पाइएन भन्ने त होइन ती जुन हामीले प्रदान गर्ने सेवाहरूको। एउटा विषय चाहिँ तपाईँले जुन उठाउनु भएको छ त्यो त्यसलाई चाहिँ के चाहिँ हो भनेर भन्दाखेरि चाहिँ हामीले अहिले पनि खास गरेर चाहिँ तपाईँको यो रिसर्च एन्ड डेभलपमेन्टको सेक्टरमा चाहिँ त्यति काम गर्न सकेको छैनौँ होइन। अब मन्त्रालयले यो विषयमा चाहिँ ध्यान दिनुपर्छ भने जस्तै यहाँले उठाउनु भएको विषय कुनै एउटा उद्यमी चाहिँ मलाई चाहिँ नि यो खालको प्रविधि आवश्यक भयो, त्यो प्रविधि कहाँ पाइन्छ, त्यसको मूल्य कति पर्छ, त्यो प्रविधिको चाहिँ नि प्रडक्सन क्यापासिटी कति हो होइन, त्यो चाहिँ त्यसको चाहिँ त्यसमा चाहिँ पावर युटिलाइज कति हुन्छ होइन। अब यो कुराहरू चाहिँ हामीसँग सोध्न आयो भने त्यो त्यसको इन्फर्मेसन दिने निकाय चाहिँ हामीसँग छैन, एउटा पक्ष भयो।
किन यहाँहरूले राख्न नसक्नु भएको चाहिँ किन?
अनि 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 अर्को कुरा एउटा यस्तो हुन्छ, यसमा चाहिँ मैले भने नि केही वर्ष अगाडिसम्म चाहिँ हाम्रो चाहिँ खालि हामी जिल्लामा कार्यालयलाई मन्त्रालयले 20वटा 30जना मान्छेलाई तालिम दिने कार्यक्रम राखिदिन्थ्यो, केही पनि कार्यक्रम राख्दैन थियो होइन। हामी प्रशासनिक काम मात्रै, दर्ता गर्ने काम मात्रै गरेर बस्थ्यौँ। र अहिले चाहिँ के भने हाम्रो जनशक्ति त त्यही छ, जनशक्ति त थोरै छ हाम्रो, अनि त्यो प्रशासनिक काम पनि गरिरहेछ। अहिले फेरि एउटै जिल्लामा हामीले 700-800 मान्छेलाई तालिम दिनु पनि परिरहेछ। भूकम्पको कार्यक्रम छुट्टै छ, भूकम्प प्रभावितहरूको लागि कार्यक्रम छुट्टै छ, दलितहरूको लागि विशेष कार्यक्रम छुट्टै आएको छ, अनि फेरि नियमित कार्यक्रमहरूमा पनि धेरै खालको बढोत्तरी भएको छ।
पुनर्निर्माणसँग सम्बन्धित
त्यसले गर्दाखेरि के भयो भने हामीसँग भएको कर्मचारीहरू एउटा त्यो रिसर्च र डेभलपमेन्टमा काम गर्न चाहिँ नि उसले सम्भावनै छैन, पाइरहेको छैन, एउटा छैन त्यस्तो नै छैन।
अनि स्रोत साधन र विङ पनि छैन हामीसँग अहिले।
अब जस्तै अब भनौँ न हामीले हाम्रो घरेलु विभागसँग पनि अब चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको चाहिँ छुट्टै चाहिँ एउटा निकाय हुनुपर्ने, त्यो पनि छैन र विकास समितिमा पनि छैन।
अब त हुन्छ होला नि त, जस्तो संरचना नै बदलिँदैछ, राष्ट्रको पुनर्संरचनासँगै अब घरेलु तथा साना उद्योग विकास समिति मातहतका अरू निकायहरूको पनि संरचना बदलिने क्रममा रहेको छ भनेपछि ती सबै कुराहरू त बदलिँदो संरचना अनुसार आउँछन् होला नि त।
यो बनाउनु पर्नेछ यो। अब यो चाहिँ अब जुन यो अनुसन्धान र विकासको लागि चाहिँ नि हजुरको चाहिँ अब यो मलाई के लाग्छ भनेदेखि मन्त्रालयले यसको बारेमा चाहिँ एउटा छुट्टै सोच बनाएर अनि त्यसलाई चाहिँ एउटा त्यस्तो खालको अर्गनाइजेसन डेभलप गर्नेतिर जानुपर्छ।
बदलिएको स्वरूप कस्तो हुनेछ?
यो चाहिँ सङ्घमै केन्द्रीय तहमै रहनुपर्छ त्यो, र त्यसले चाहिँ नि तपाईँको त्यो इन्फर्मेसन चाहिँ नि फ्लो गर्ने, जस्तो चाहे मार्केटको इन्फर्मेसन होस्, प्रडक्सनको मार्केटको इन्फर्मेसन होस् अथवा टेक्नोलोजीको इन्फर्मेसन होस्, किनभने प्रत्येक दिन नयाँ नयाँ टेक्नोलोजी आइरहेछ। संसारभरिको टेक्नोलोजीमा मतलब संसारभरिको उत्पादनसँग हाम्रा चाहिँ साना व्यवसायीहरूले चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई टेक्नोलोजीको बारेमा पनि हामीले चाहिँ निरन्तर चाहिँ तपाईँको नयाँ नयाँ इनोभेसन भइरहेछ, त्यो कुराहरू हामीले उनीहरूलाई सूचना दिनु जरुरी छ। उनीहरूको चाहिँ नि तपाईँको चाहिँ प्रोडक्टिभिटी बढाउनुको लागि त्यो खालको चाहिँ नि गर्नु जरुरी छ। अब त्यो चाहिँ त्यो तहमा सोच्नुपर्ने हुन्छ। अब नयाँ संरचनामा चाहिँ अब जाँदाखेरि अहिले 3 तहको जुन सरकारको कुरा आइरहेछ, हामी पनि अब अहिले भर्खरै मन्त्रालयले चाहिँ अब हाम्रो विभाग समिति दुवै रहेको अब 75 जिल्लाको कार्यालयलाई चाहिँ हालको लागि चाहिँ त्यो तपाईँको चाहिँ जिल्लाको सदरमुकाममा रहेको नगर कार्यपालिका अथवा गाउँ कार्यपालिका अथवा महानगर अथवा उपमहानगरपालिका अन्तर्गत राख्ने भनेर चाहिँ नि निर्णय गरेको छ। अब त्यही अनुसारले हामीले हाम्रा चाहिँ अब सबै क्रियाकलापहरू त्यसरी नै सुरु गरिसकेका छौँ अस्ति असारको 15 गतेदेखि नै।
र अब त्यहाँ चाहिँ
सबैतिर अब समितिहरू रहने भयो कि नरहने भयो
अब समिति विभाग भन्ने रहेन। अब समिति विभाग भन्ने चाहिँ अब बिस्तारै रहँदैन। अहिले केन्द्रमा मात्रै समिति छ। अहिले हाम्रो तलको कार्यालयहरू त त्यो नगर कार्यपालिकाको उद्यम विकास शाखामा रूपान्तरण भइसके, त्यहाँबाट काम गर्दैछन्। तर अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ अब अरू कतिपय कार्यालयहरू जुन छन् विकासका कार्यालयहरू, उहाँहरूसँग चाहिँ जनशक्ति प्रशस्त छ। त्यो भए हुनाले अब सबै स्थानीय तहसम्म चाहिँ उहाँहरूले आफ्नो जनशक्तिलाई पुर्याउन सक्नुहुन्छ। तर हाम्रो चाहिँ जनशक्ति भनेको असाध्यै थोरै, मैले भने नि लगानी नै थोरै थियो हिजो, अनि त्यही कारणले गर्दाखेरि अब प्रायोरिटीमै परेको थिएन, अनि असाध्यै सानो जनशक्ति चाहिँ त्यहाँ थियो। अब त्यो त एउटा एउटा पनि हामीले चाहिँ त्यो स्थानीय तहमा बाँडेर पठाउन पनि नसक्ने खालको अवस्था रहेको कारणले गर्दाखेरि अब चाहिँ के गर्ने त भन्दाखेरि हालको लागि चाहिँ त्यही सदरमुकाममा चाहिँ हाम्रो उद्यम विकास शाखामा उनीहरूलाई चाहिँ राख्ने र बिस्तारै चाहिँ अब हामी नगरपालिकाहरू हुँदै अरू नगरपालिका हुँदै सबै गाउँपालिकाहरूमा चाहिँ उद्यम विकास शाखा चाहिँ स्थापना गर्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ हामीले सहयोग समन्वय
भनेपछि बदलिँदो संरचनामा अहिले समितिका मातहतका निकाय जुन उद्यम विकास शाखाका रूपमा जाने भए उनीहरू जान पर्ने चाहिँ गाउँपालिका नगरपालिकासम्म नै हो त्यो मातहतमा, तर अहिले चाहिँ जिल्लामै सीमित रहनु भयो।
एकदमै हो, एकदमै हो, सबै ठाउँमा। अहिले जिल्लामा अहिले चाहिँ हामीसँग जनशक्ति नभएको कारणले सबैभन्दा ठुलो हामीसँग जनशक्ति यदि भएको भएदेखि हामी चाहिँ घरेलु विभाग र हाम्रो घरेलु तथा साना उद्योग विकास समिति दुवैको चाहिँ नि अहिले यो चाहिँ तपाईँको चाहिँ अब उपल्लो तहदेखि सहायक स्तरसम्मका कर्मचारीहरूको कुरा गर्ने भनेदेखि चाहिँ नि हामीले एक एकजना पनि सबै स्थानीय तहमा पुर्याउन सक्दैनौँ कि भन्ने खालको अवस्था छ।
भनेपछि यो उद्यमी बन्न चाहने, नयाँ उद्योग सुरु गर्न चाहने अथवा गरिरहेकाहरूले पनि सरकारको तर्फबाट घरेलु तथा साना उद्योग विकास समिति मातहतको यी शाखाहरूबाट सेवा लिन अब सदरमुकाम नै धाउनु पर्ने भयो।
न अहिलेलाई जति बेलासम्म अब यो दुइटै अप्सन छन्, होइन, दुइटै अप्सन छन्।
यहाँहरूले कार्ययोजना
एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ स्थानीय निकाय स्थानीय तहले चाहिँ नि आफ्नो उद्योग विकास शाखा स्थापना गरेर त्यो काम गर्न सक्नुहुन्छ। जस्तै अहिले उद्योग मन्त्रालयले पठाउन सकेन, तर नसक्दाखेरि पनि चाहिँ उहाँहरूले आफ्नो त्यो त्यहाँ कर्मचारी व्यवस्थापन गरेर त्यो शाखा स्थापना गरिसकेपछि उद्योग मन्त्रालयबाट उद्योगको प्रवर्धनको लागि र उद्योगको चाहिँ नि नियमनको लागि जाने जुन रिसोर्स छ त्यो रिसोर्स चाहिँ बिस्तारै त्यो स्थानीय तहमा जान्छ, निश्चित रूपमा जान्छ, होइन। अब त्यस कारणले उहाँहरूले त्यो डेभलप गरेर जानु होला। तर यसमा मेरो एउटा रिजर्भेसन भनौँ न, अब यो लामो समय एक सेक्टरमा काम गरिरहेको हुनाले अब एकदमै नयाँ खालको संरचना हो।
यहाँहरूको आफ्नै चाहिँ कार्ययोजना के छ?
हामी अहिले गएको भनेको एकदमै नयाँ खालको संरचना हो।
नयाँ अभ्यास हो।
अब यसमा चाहिँ के हो भने स्थानीय सरकारलाई पावरफुल बनाउनु खोजिएको छ, तर अब चाहिँ बनाइएको छ भनौँ न, होइन। अब तर के हो भने अहिलेसम्म हाम्रो सिस्टम भनेको के हो भने जति पनि हामीले जिल्लामा चाहिँ विषयगत जुन कार्यालयहरू राख्यौँ त्यो चाहिँ के हो भने विशिष्टीकरण सहितको सेवा प्रदान गर्नलाई त्यसरी राखिएको हो नि त। त्यहाँ अब त्यसरी राखिएको हो। त्यस कारणले गर्दाखेरि त्यहाँ त मानिलिनुहोस् एउटा चाहिँ घरेलुको कार्यालयमा घरेलुको चाहिँ नि प्रमुख उद्योग अधिकृतदेखि लिएर अरू चाहिँ सहायक स्तरको कर्मचारीसम्म होला, होइन। जस्तै कृषिमा जानुभयो भने कृषिमा चाहिँ नि कृषिको विशेषज्ञ चाहिँ नि अब त्यहाँ वरिष्ठ कृषि विकास अधिकृतदेखि लिएर अरू पनि होलान्। अब तर त्यो तहसम्म त्यो लेभलसम्म चाहिँ हामीले सबै स्थानीय तहमा त राख्न सक्दैनौँ नि। अहिले चाहिँ सेवा पाउँदाखेरि के थियो त भन्दाखेरि चाहिँ स्वास्थ्यकै कुरा गर्ने भने त्यो विशिष्ट डक्टर पनि त्यहाँ हुन सक्थ्यो, विशिष्ट हुन सक्थ्यो, त्यो सेवा चाहिँ त्यो जिल्लाले पाइरहेको थियो नि। त कुनै एउटा जिल्लाको एउटा सानो चाहिँ एउटा छेउमा चाहिँ कुनै एउटा समस्या आयो भनेदेखि त्यहाँ भएको चाहिँ नि सबैभन्दा ठुलो डाक्टरले गएर पनि त्यहाँ सेवा प्रदान गर्न सक्ने थियो नि। तर अहिले चाहिँ अब त्यो त्यहाँ चाहिँ भनौँ न अब कृषिको पनि त्यहाँ सामान्य जेटिए अथवा जेटी मात्रै बस्ने खालको अवस्था बन्यो, अरू बन्यो भने त्यो विशिष्ट सेवा चाहिँ त्यहाँ नहुन नपाउने सक्ने पनि सम्भावना हुन्छ कि भनेर त्यसकारण एउटा त्यो चाहिँ छ।
सेवा विमुख पो हुने हो कि भन्ने चिन्ता पनि छ।
र अब अर्को कुरो हो भने त्यो धेरै कुराहरू सबै लाइन एजेन्सीको सबै त्यहाँ राख्दाखेरि त्यसले पनि त्यो काम गर्नलाई छ नि धेरै कामहरू भएपछि त्यो काम सम्पादन गर्न अलिकति गाह्रो हुन्छ कि भन्ने पनि छ।
जस्तो यहाँको लामो समय यही क्षेत्रमा बितेको छ, यहाँले हेर्दाखेरि चाहिँ अब कुन ढङ्गले गयो भनेदेखि चाहिँ प्रभावकारी सेवा पाउँछन् जनता?
होइन, अब त पछाडि फर्किने भन्ने त प्रश्न नै उठेन, किनभने हामी अगाडि त यो कोर्स त अगाडि बढिसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब जहाँ जहाँ समस्याहरू आउँछन् ती समस्याहरूलाई चाहिँ हामी समाधान गर्दै अगाडि बढ्नुपर्छ होइन। अलिकति हामी एगोरो हिसाबले नसोचिकन अलिकति फराकिलो ढङ्गले सोचेर चाहिँ हामीले जे जुन ढङ्गले त्यो चाहिँ स्थानीय तहमा जुन रिसोर्स पुर्याउँछौँ नि त्यसको प्रतिफल कसरी चाहिँ राम्रो ढङ्गले प्राप्त गर्न सकिन्छ भन्नेतिर चाहिँ हामी सबैको ध्यान जानुपर्छ। चाहे त्यो राजनीतिक क्षेत्रबाट होस् होइन, चाहे त्यो चाहिँ अब चाहिँ तपाईँको चाहिँ यो हाम्रो कर्मचारीको क्षेत्रबाट होस् होइन, यो सबै हिसाबले चाहिँ त्यसरी जानुपर्ने हुन्छ।
कार्यालयहरूकै स्रोत साधन अझ पुर्याएर त्यसको चाहिँ संरचनाहरू सबै पुनर्स्थापना गरेर विस्तार गरेर भनौँ, अझ विस्तार गरेर सेवा प्रवाह गर्ने र अगाडि बढ्ने त छँदैछ। तर अहिलेसम्म गरिएको काममा पनि जस्तो औद्योगिक क्षेत्रको योगदान त यो वर्ष केही आशातीत देखिए पनि त्यसभन्दा अगाडिका धेरै वर्षहरू राम्रो हुन सकेन। यो केही पिरियडलाई हेर्ने हो भने नि यसलाई चाहिँ कुन रूपमा यहाँले मूल्याङ्कन गर्नुहुन्छ?
यो त मैले अघि नै भने, यो लामो समयसम्म उद्योग त छायामै पर्यो होइन, त्यस कारणले गर्दाखेरि पनि आशातीत उपलब्धि त भएन, किनभने हामीले लक्ष्य नै थोरै राखेको थियौँ भने त उपलब्धि पनि त थोरै हुने हो। लगानी नै गरेनौँ भनेदेखि प्रतिफल खोज्ने कहाँ कहाँ पाउने, त्यो एउटा त समस्या थियो। अब चाहिँ अब अलिकति चेन्ज भएर आएको छ नि, जुन चेन्ज भएर आएको छ, अब त्यसले गर्दाखेरि चाहिँ केही उत्साहहरू देखिएको छ, केही नयाँ चाहिँ सम्भावनाहरू देखिएको छ। तर पनि के छ भनेर भन्दाखेरि चाहिँ मैले भने यो हाम्रो यो सेक्टरलाई चाहिँ अझ प्रभावकारी बनाउनलाई चाहिँ तपाईँको हाम्रो जति पनि यो सेवा दिने संस्थाहरू छन् यिनीहरूको क्षमता विकासमा चाहिँ गरेर लिएर जानुपर्छ मन्त्रालयले, यो ध्यान दिनुपर्छ।
जस्तो दुई तिनवटा कुरामा, एउटा त यो वित्तीय पहुँचका कुराहरूमा कोषको पनि कुरा भयो। अब अहिले सरकारले पनि घोषणा गरिसकेको नै छ, बजेट मार्फत पनि, अहिले मौद्रिक नीति मार्फत पनि आएको छ, हरेक स्थानीय तहमा कमर्सियल ब्याङ्क पुग्नै पर्ने भन्ने पनि आएको छ। यसले पनि त सहयोग पुग्ला नि,
होइन, अब ब्याङ्क पुग्दैमा लगानी बढ्छ भन्ने त होइन, होइन, ब्याङ्क पुग्दैमा लगानी बढ्छ भन्ने होइन, हेर्नुहोस् होइन।
यहाँहरूले फेसिलिटेट गर्नुहुन्छ होला नि।
अब तर अब के भने त्यो खालको पोलिसी पनि बन्दै जानुपर्छ, अलिकति अलिकति नियन्त्रण पनि गर्नुपर्छ उनीहरूलाई होइन। अब अलिकति चाहिँ वास्तवमा अब हाम्रो यो विपन्नता छ, जुन गरिबी छ, खास गरेर ग्रामीण क्षेत्रमा, ग्रामीण दुर्गम क्षेत्रमा त्यो छ। अब त्यहाँ तिनीहरूको चाहिँ जीवनस्तर माथि उठाउनको लागि होइन उनीहरूलाई आर्थिक क्रियाकलापमा संलग्न गराउनै पर्छ। आर्थिक क्रियाकलापमा संलग्न गराउनु भन्ने बित्तिकै सबभन्दा पहिले कुनै व्यवसाय सुरु गर्नको लागि त्यहाँ त पैसाकै जरुरी हुन्छ होइन। त्यसलाई सरलीकरण गरेर अलिकति चाहिँ नि उनीहरूलाई प्रोत्साहित पनि गर्ने र चाहिँ अलिकति स्रोत चाहिँ लगानी गर्ने विषयलाई चाहिँ अलिकति सरलीकरण गरेर जाने भने धेरै ठुलो कुरो चाहिँ होइन यो, होइन, धेरै ठुलो कुरो पनि होइन। तर अब समस्याहरू छन्। अब अलि धेरै विपन्न मान्छेले चाहिँ एकदमै चाहिँ बढी चाहिँ ब्याज चाहिँ तिरेर चाहिँ नि कर्जा लिनुपर्ने र सम्पन्न मान्छेले चाहिँ नि अब यहाँ गाडी किन्नु पऱ्यो भने 6% ब्याजमा चाहिँ नि चाहिँ पैसा पाउने, अनि हाम्रो चाहिँ लघु उद्यमी हुने बित्तिकै 12-15 चाहिँ पर्सेन्टमा चाहिँ मात्रै उनीहरूले पैसा पाउने गरेपछि त त्यो गरिब कहिले उठ्छ?
त्यो पनि भनेपछि वित्तीय पहुँचमै समस्या छ। उत्पादनमूलक क्षेत्रमा अहिले पनि कर्जा प्रवाह सहज रूपमा हुन सकिरहेको छैन।
डेफिनेटली छ, हेर्नुहोस्, डेफिनेटली छ, त्यो त नहुने कुरै छैन। हेर्नुहोस्, एउटा कुरा के राज्यले के अब यो घरेलु तथा साना उद्योगको के योगदान छ र भन्ने हिसाबले पनि केही विज्ञहरूले लिन सक्नुहोला। तर कुरा के छ भनेर भन्नुहुन्छ भने हेर्नुहोस्, सबैभन्दा धेरै लोकल र मेटेरियलको युज गर्ने भनेको घरेलु तथा साना उद्योग हो। सबैभन्दा धेरै रोजगारी सिर्जना गर्ने भनेको घरेलु तथा साना उद्योग हो, किनभने यो श्रममूलक हुन्छ, श्रममा आधारित हुन्छ। ठुला उद्योगले त तपाईँको आधुनिक चाहिँ नि तपाईँको टेक्नोलोजी प्रयोग गरेर उनीहरूले चाहिँ नि पुरै मेसिनबाट मात्रै प्रडक्ट गर्ने वस्तु पनि बनाइरहेछन् नि, अनि त्यो छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब त्यो घरेलु तथा साना उद्योगहरूलाई चाहिँ तपाईँको अलिकति चाहिँ ध्यान नदिने हो भने चाहिँ देशको चाहिँ समग्र आर्थिक विकास चाहिँ हुन सक्दैन। हेर्नुहोस्, यो समस्या हुन्छ।
जस्तो यो क्षेत्रमा सम्भावना चाहिँ पर्याप्त छ यहाँले भन्न खोज्नु भएको अझै पनि।
पर्याप्त छ नि, पर्याप्त छ नि। हामीले अलिकति व्यवस्थापन गर्न सक्ने हो भने त असाध्यै धेरै पर्याप्त छ नि। हामीसँग हेर्नु संसारभरिको चाहिँ तपाईँको स्रोत साधनको कुरा गर्ने भने त नभए कहाँ हो र, हामीसँग त छ नि त, हामीले उपयोग गर्न नजानेर पो त। अब अहिले हेर्नु न, अब तपाईँको चाहिँ कृषि अहिले सबै चाहिँ नि हाम्रा चाहिँ युवा चाहिँ नि जनशक्ति चाहिँ सबै विदेशीको कारणले गर्दाखेरि
विदेशी नै एकातिर लाम लाग्ने, अर्कोतिर हाम्रो जग्गा जमिन बाँझो,
अब अहिले चाहिँ हामी अब हिजोसम्म निर्यात गर्ने देश चाहिँ कृषिको उपज निर्यात गर्ने देश, आज चाहिँ हामी कृषिको चाहिँ वस्तु चाहिँ आयात गरेर खानुपर्ने अवस्थामा पुगिसक्यौँ, मान्छे निर्यात गरेर बसिरहेछौँ।
मान्छे निर्यात गर्छौँ, मान्छे निर्यात गर्छौँ।
अनि त्यसपछि यहाँ अपर्च्युनिटी छैन। हिजो अलिकति अशान्ति थियो, सबै मान्छे बाहिर गए, अब अहिले त शान्ति आएको छ नि, अब शान्ति आएको छ, अब केही होला, अधिकार पनि गाउँमा गएको छ। अब त्यो गाउँमा रहेको युवाहरूलाई चाहिँ तपाईँहरूले त्यो आफ्नो चाहिँ गाउँमै बसेर चाहिँ यहाँको स्रोत साधन उपयोग गरेर वस्तु उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा पठाउने, त्यहाँ चाहिँ त्यहाँका दाजुभाइहरूलाई चाहिँ नि दिदीबहिनीहरूलाई रोजगारी दिने, योतिर हामीले लाग्नुपर्छ भनेर चाहिँ नि हामीले उनीहरूलाई मोटिभेट गरेर गयौँ भनेदेखि त र तिनीहरूलाई चाहिँ सपोर्ट पनि गर्नु पर्यो। त्यो हिसाबले गयौँ भने त सम्भावना त यहाँ त प्रचुर छ नि, नभए त हुँदै होइन।
र एउटा कुरा, यो उद्योग र उत्पादनका कुरामा मात्र सीमित भएन, बजार महत्त्वपूर्ण पाटो हो। अहिले पनि बजार पाइन भन्ने उद्यमीहरू त्यत्तिकै छन् नि, योतर्फ चाहिँ के छ यहाँहरूको?
होइन, त्यो त अध्ययन नगरी गरेको विषयमा त बजार पाइँदैन हेर्नुहोस् होइन। अब अर्को कुरो के छ भने क्वालिटीको कुरा गर्ने भने क्वालिटी दिन सकेन भने बजार पाइँदैन। प्राइस चाहिँ नि तपाईँको चाहिँ नि त्यो चाहिँ नि हाम्रो चाहिँ कस्टमरले खोजेको चाहिँ निश्चित गरिएन भने पनि पाइँदैन। यी त विभिन्न कुराहरू छन् त्यो बजारको कुरा गर्ने भने। तर जे कुरामा बजार छ होइन, अहिले हामी चाहिँ तपाईँको चाहिँ अरबौँको खसी बोका आयात गरिरहेछौँ, यत्रो चाहिँ जङ्गल छ होइन, हामी चाहिँ पशुपालन उद्योग खोल्यौँ भने त्यसको बजार हुन्न र?
पशुपालन व्यवसाय पनि हुनसक्छ।
यही त पशुपालन व्यवसाय हामीले खोल्यौँ न, त्यो व्यवसाय खोल्यौँ त्यहाँ बजार छैन र? किनभने प्रशस्त बजार छ नि, हेर्नु न। भनेपछि आज हामी त्यत्रो आयात गरिरहेछौँ, त्यो कुरा हेर्नु पऱ्यो हामीले, कुन चाहिँ गर्दाखेरि कुन चाहिँ वस्तुको अध्ययन नगरिकन व्यवसाय गर्दा त समस्या हुन्छ
भनेपछि जुन आयात प्रतिस्थापन पनि गरोस्, यहाँ रोजगारी पनि सिर्जना होस्, उत्पादन बढोस्, त्यो कुरामा बढी ध्यान पुग्नु पर्यो।
एकदमै नि, एकदमै हो त। त्यो यस्ता धेरै कुराहरू छन्
र अन्त्यमा यहाँहरूको आगामी दिनमा यसै गराउनको निम्ति जुन उत्पादन वृद्धिका निम्ति, रोजगारी वृद्धिका निम्ति, उत्पादनमूलक क्षेत्रमा अझ धेरै युवाहरूलाई लालायित हुनको निम्ति थप कार्यक्रम कसरी लानुहुन्छ, अन्त्यमा सर्टकटमा बताउनु।
होइन। अब यो हाम्रो कार्यक्रम त अब अहिलेको यो आर्थिक वर्षको कार्यक्रम पनि हाम्रो गत वर्षको कार्यक्रमभन्दा पनि अझ बढेर नै आएको छ। र हामीले चाहिँ एउटा दुईवटा कुरा चाहिँ छ। सबभन्दा पहिले चाहिँ तपाईँको चाहिँ नि गैर सरकारी संस्थाहरूसँग पनि मिलेर काम गर्नुपर्छ भनेर तपाईँको एनजिओ सपोर्ट कार्यक्रम सरकारी क्षेत्रबाट पहिलो सुरु गर्ने संस्था हाम्रो घरेलु तथा साना उद्योग विकास समिति हो। हामीले त्यो गैर सरकारी संस्थालाई पनि उद्योगको प्रवर्धनको क्षेत्रमा आऊ भनेर तानेर ल्याउने काम गरिरहेछौँ। र अहिले चाहिँ अब यो विपदहरू, आपद विपद जुन विपद पऱ्यो हामीलाई, प्राकृतिक प्रकोप पऱ्यो नि, अब त्यो पर्दाखेरि चाहिँ नि त्यहाँ चाहिँ अब घर बनाउने मान्छे, घर भत्किया छ मान्छेको, घर बनाउने मान्छे छैन, त्यो टकर्मी कालीगढ छैन, त्यो सिप छैन, सिप भएको मान्छे बाहिर गएको छ, कसले बनाइदिने घर, त्यसलाई पनि अझ भूकम्प प्रतिरोधी बनाउनु पर्ने छ।
डकर्मी सिकर्मी कालीगढहरू भनौँ त्यो सबै।
त्यस्तो कसरी गर्ने त भन्दाखेरि पहिले हामी नै गयौँ त्यहाँ, हामीले नै त्यो जनशक्ति तयार गर्नलाई अहिले भूकम्पको पनि थुप्रै चाहिँ नि हामीले जिल्लामा 22वटा जिल्लामा करिब चाहिँ नि त्यो खालको कार्यक्रम चाहिँ नि तालिम, पहिला सिपमूलक तालिम दिएर उनीहरूलाई त्यो ढङ्गको निर्माण गर्नलाई त्यसरी उत्प्रेरित गरिरहेछौँ। हिजो उनीहरू
जस्तो यो गैर सरकारी संस्थाहरूसँगको सहकार्य एक हिसाबले आफ्नो अनुकूलतामा त ठिकै होला, तर पछिल्लो समयमा उनीहरूको इन्ट्रेस्टमा बढी चल्यो र हाम्रो आवश्यकता चाहिँ पुरा भएन भन्ने छ नि, यसमा केही करेक्सन जरुरी हो कि?
होइन, त्यसमा चाहिँ हामीले चाहिँ काम गर्दाखेरि के हो भने हामी चाहिँ लागत सहभागितामा काम गर्छौँ। तपाईँको पार्ट यो काम तपाईँले गर्ने, यो काम हामीले गर्ने, बकाइदा हामी सम्झौता गरेर गर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीसँग भएको चाहिँ जति पनि छ, हामी गैर सरकारी संस्थाहरूसँग मिलेर गरेको काम छ नि, त्यसमा चाहिँ कुनै खालको समस्या छैन।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो घरेलु तथा साना उद्योग विकास समितिका उपकार्यकारी निर्देशक विनोद देव पन्त। हामीले चर्चा गऱ्यौँ नेपालको लघु घरेलु तथा साना उद्योगहरू, यिनीहरूको अवस्था र आगामी दिनमा यसको प्रवर्धनका लागि खेलिनुपर्ने भूमिका समेतका विषयमा। अर्थ संवादको यो श्रृङ्खला यति। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।